हेलो साथीहरू, आज चाहिँ हामी लगभग 4 दिन भइसक्यो यो धान रोप्न खेतमा धाएको धाइछौँ। अनि हिजो अस्ति चाहिँ एकदम धेरै पानी परेर मैले भिडियो बनाउनु पाइनँ। अनि आज चाहिँ लास्ट डे पनि हो, आज चाहिँ हामी धान रोपिसक्छौँ। अनि आज चाहिँ यसो भिडियो बनाइहालौँ धान सान रोपेको पनि, अनि यसो युट्युबतिर पनि पोस्ट गरौँ, पछि मेमोरी हुन्छ नि त होइन, अनि पछि गएर हेर्न मिल्छ भनेर। अनि त्यही भएर आज चाहिँ अलिअलि भिडियो गरौँ कि भनेर। अनि अब चाहिँ हामी धान रोप्नलाई सुरुवात गर्दैछौँ। अहिले चाहिँ थालेको छैन, भर्खर हामी आइपुग्यौँ घरदेखि। अब एकछिनबाट चाहिँ अब यो चाहिँ बाउसे हो कि के जाति हो, यसो हिलो सिलो तान्ने।
खै कपाल मिलिरहेको छ नि।
हेर्न सक्नुहुन्छ हाम्रो खेतलाहरू, ए खेतला त आउनु भएको रहेछ, बहिनीहरू चाहिँ रहेछन् हौ त्यहाँ, दिदी बहिनीहरू। अनि दाइ चाहिँ त्यहाँ बिउ हाल्दै हुनुहुन्छ। अब एकछिनमा हाम्रो खेतलाहरू पनि आउनुहुन्छ। अनि हो माथि चाहिँ बिउ काट्दै हुनुहुन्छ। अनि यो चाहिँ अब जोतेकै छैन, एकछिनमा ट्र्याक्टर पनि जोत्न आउँछ। अनि यो चाहिँ हामीले हिजो रोपेको है साथीहरू, यो चाहिँ हामीले हिजो रोपेको। यिनीहरू चाहिँ अब ऊ यो तलसम्म हो है, यो तलसम्म हामीले हिजो रोपेको यो चाहिँ। अनि अब यो चाहिँ आज रोपेर सकिन्छ। आज चाहिँ पानी आएको छैन र अलिक राम्रो भइराखेको छ दिन। हिजो अस्तितिर चाहिँ एकदम पानी परेको परेको थियो। त्यही पनि के गर्नु, धान त रोप्नु परिहाल्यो होइन, पानी परे पनि। अब पछि ढिलो भयो भने त फल्दैन नि त फेरि। अनि त्यही भएर। के पानी धेरै छ?
हामी छौँ यहाँ खेतबारीमा धान रोप्नलाई।
यसो बेला बेला त भिडियो पनि बनाउनु पर्यो नि त हौ।
यता हेर्नु यहाँ धानबारीमा छौँ हामी।
कस्तो फिल भइरहेछ अनि तँलाई?
मलाई धान रोप्न रोपौँ रोपौँ वाला फिल भइरहेछ।
Good good.
हेर्नु होला गाइजहरू, हाम्रो धानबारी अब यहाँ रोप्न आँटेको हामी।
यो यति एरियाभरि देखे जति चाहिँ हाम्रै हो।
यो जति पनि तपाईँहरूले देखिरहनु भएको छ नि यो भिडियोमा आँखाले भ्याएसम्म, यो चाहिँ सबै हाम्रो है। यो
उता पछाडि पनि देखाउनु न।
यता अघि देखाएको छु। अब यता रोपिसक्यो। अब रोप्नलाई बाँकी चाहिँ यति हो है साथीहरू। यो अनि ऊ त्यो माथिको, अनि ऊ त्यो बिउ उखाल्दै गरेको। ल अब चाहिँ हाम्रो रोपाइ सुरु भइसकेको छ। यहाँ रोप्न पनि थालिसक्नु भएको छ। अब चाहिँ म पनि रोप्न जानुपर्ने हुन्छ, नत्र भए अहिले मैले फेरि काहीँ नभएको गाली खानुपर्ने हुन्छ फेरि। त्यही भएर गाली खानुभन्दा अब म चाहिँ रोप्न जाँदैछु। आज हाम्रो खेतलाहरू चाहिँ एकदम ढिलो आउँछन् कि क्या हो खेतलाहरू। आज 9 बजिसक्यो साथीहरू, हेर्नु न अहिलेसम्म खेतला नै आउनुभएको छैन। कति ढिलो खेतला आउनुहुन्छ भने नि, आमामामामा। ओके let's see गाइजहरू, अब बाँकी भिडियो चाहिँ अहिले भरे खाजा खाने पछाडि गर्नुपर्छ। अब चाहिँ रोप्नुपर्ने हुन्छ। अब हिलोमा पस्छ त भिडियो गर्ने कुरा हुँदैन नि त होइन, अनि त्यही भएर के ल राम्रोसँग रोप है, राम्रोसँग नउभिकन। खाएर उँग्दै बसेका हेर है। ठुलो बोलौँ भने सुनेर मारिहाल्छन् साथीहरू।
मैले त काटेको के मोबाइल खाएर पारेको।
अघि मोबाइलै नभनेको नि सुनेन, केही सुन्दैन नि। यो अनुहार नपरेको दनुहार।
लागिसक्यो।
फाइनली साथीहरू, हामीले धान पनि रोपिसक्यौँ होइन आजलाई। अब यो वर्षको लागि चाहिँ हामीले धान रोपिसक्यौँ।
भ्याक्लुङले पनि खायो।
भ्यातलुङले पनि खायो मलाई चाहिँ। यहाँ त भ्यातलुङ लाग्दो रहेछ, अनि के गर्नु, भ्यातलुङले खाइहाल्यो मलाई।
हात्तीलाई भ्याक्लुङले खान्छ त नि।
अब अहिले चाहिँ म चिया खाँदैछु।
अब लास्टको यो पानी।
दुईजना त हिँड्दै जान्छ नि होइन, दुईजना जानु त हो त्यो पुरै
अघि चिया उब्रेको रहेछ, त्यही भएर खायौँ। यो चाहिँ हाम्रो ग्रुप रहेको छ। हाम्रो खेतलाहरू चाहिँ अघि गइसक्नुभयो, टाढा टाढाको हुनुहुन्थ्यो कति।
को को हिँड्दै जान? यी दुईजना अनि अर्कोचोटि जान्छ
अनि यहाँ चाहिँ हामी घरको मान्छे मात्रै छौँ। अब यसपालको लागि असार सक्यो हाम्रो लागि।
फेरि रुन्थे, तर फेरि भान्जा आउँदा चाहिँ अर्कोचोटि उतादेखि आउँदैन, फेरि यतादेखि आउँछ र यिनीहरूलाई भेट गर्छ।
के साथीहरू, अब चाहिँ हामी घर जानुपर्ने हुन्छ।
पिपल त कटिहाल्छ नि
अब यो चियासा खान्छौँ अनि चाहिँ हामी घर जानुपर्ने हुन्छ।
यत्रो
अब एउटा एउटा बाइक छ, अब हाम्रो पनि घर टाढा टाढा छ, अनि त्यही भएर अब पालो पालो बाइकमा जानुपर्ने हुन्छ।
साह्रै कपाल जस्तो लाग्यो नि मलाई चाहिँ। सिमामा साइकलमा जाने त्यत्रो। यो बार नाङ्नु पर्छ।
ओके साथीहरू,